ओके, फाइनल्ली एन्जिला चाहिँ नेपाल आइसक्नु भएको छ। हजुरलाई एकदमै न्यानो स्वागत छ है।
हस्, thank you.
सम्पूर्ण मिडियाको तर्फबाट पनि हजुरलाई स्वागत छ नेपालमा।
हस्, thank you so much. अब हजुरहरू यसरी आइदिनु भयो, धेरै धेरै धन्यवाद सबैजनालाई। एकदमै खुसी लागिरहेको छ। अब भनौँ न ग्रिसबाट चाहिँ मैले अब छोटो समय मिलाएर आएको छु र अब भनौँ न दर्शकहरूकै मायाले गर्दाखेरि नै म चाहिँ 3-4 दिन अब कति दिन हुन्छ अलिक दिनको लागि चाहिँ आएको हो। जे होस् उहाँहरूको एकदमै माया देखेर अब मैले उता न्युजतिर पनि हेरिरहेको थिएँ होइन, उहाँहरूको मायाले गर्दाखेरि नै आएको। र अनि विशेष धन्यवाद चाहिँ दिन चाहन्छु अब हाम्रो प्रेम सरलाई अनि हाम्रो मिलन दाईलाई र सम्पूर्ण टिमलाई नै। अनि अब उहाँहरूले गर्दाखेरि नै आज एउटा अन्जिला मुभी चाहिँ एकदमै राम्रो भइरहेको छ होइन, जे होस् खुसी लागेको छ एकदमै।
अब दर्शकहरू हलमा एकदम धेरै रुने क्रम जारी छ होइन, जतिले पनि हेर्नु भएको छ सबैजना रोइरहनु भएको छ।
हजुर।
यो देखिरहँदाखेरि ग्रिसमा तपाईँ भइरहँदाखेरि कस्तो फिल भएको थियो हजुरलाई?
मलाई चाहिँ एक त अब राम्रो पनि लागिरहेको थियो, एक त अब नराम्रो पनि लागिरहेको थियो। अब हुन त मेरो मात्रै लाइफमा अब यस्तो घटना घट्ने होइन, हरेकको मान्छेको लाइफमा अब सङ्घर्ष भन्ने कुराहरू अब कस्तो कस्तो कुराहरू कनेक्ट भइरहेको थियो मेरो मुभीबाट होइन। मैले कतिजना रोएको पनि देखेँ र अब एकजनाको चाहिँ मैले उहाँको उयो हेरेको थिएँ भिडियो, जुन 14 इयर्सको हुँदाखेरि चाहिँ उहाँको ड्याडीले चाहिँ बिहे गराइदिनु खोज्दाखेरि चाहिँ अनि उहाँ चाहिँ भागेर काठमाडौँ मम्मीले भगाएको बेला थियो। त्यो चाहिँ एकदमै म पनि इमोसनल भएको थिएँ त्यो भिडियो हेरेर चाहिँ। अनि यो मुभीले चाहिँ कतै न कता मान्छेहरूको चाहिँ कनेक्ट गराइरहेको हुन्थ्यो कि सङ्घर्षहरूलाई चाहिँ। अनि जे होस् उहाँहरूको अब त्यसरी रुँदा फर्किँदा फेरि अलिकति नराम्रो त लागि नै हाल्छ होइन, अब अलिकति त अब राम्रो पनि लागिरहेको थियो, अब उहाँहरूले मन पराइदिनु भएको फिल भइरहेको थियो।
एकदम धेरै फिल्म हेरिसकेपछि आमालाई जुन किसिमको सम्मान मिलिरहेछ होइन, आमा एउटा सशक्त आमा चाहिँ हुनुहुन्छ तपाईँको लाइफमा होइन, किनभनेदेखि एकदम धेरै यो टाइममा आमालाई कसरी मिस गर्नुहुन्छ?
हजुर हजुर। मम्मीलाई त मैले एकदमै धेरै मिस गरेँ होइन। भन्नै पर्दाखेरि मम्मीले मुभी पनि हेर्नु भएको छैन क्या। अनि मम्मीले चाहिँ के भन्नुहुन्छ भने मलाई क्लिप्स हेर्दा नै मलाई कति धेरै रुन आयो होइन, अनि हेर्दिनँ भन्ने जस्तो कुराहरू गर्नुहुँदै थियो। अनि
ओके, अब यो मोमेन्टमा होइन, किनभनेदेखि दर्शकहरूले यति धेरै माया, किनभनेदेखि तपाईँलाई खेल जीवनमा यत्तिकै माया मिलेको थियो, अब फिल्ममा पनि यत्तिकै माया मिलिरहेछ होइन, तपाईँको अभिनयको पनि उत्तिकै फेरि प्रशंसा भइरहेछ, यति राम्रो अभिनय पनि गर्नुभएको छ भन्ने किसिमको छ। यो प्रतिक्रियालाई चाहिँ कसरी लिनुहुन्छ?
मेन त अब दाईहरूले अब मिलन साम्स दाई भयो होइन, अब गिरिराज दाईले भयो, अब प्रेम सरले भयो, उहाँहरूले चाहिँ मलाई एकदमै इन्करेज गराउनु भयो कि तिमीले सक्छौ होइन, तिम्रो आफ्नै क्यारेक्टर हो, तिमीले सक्छौ भनेर चाहिँ उहाँहरूले जुन इन्करेज गर्नुभयो मलाई, जुन तिम्रै क्यारेक्टर हो, तिमी एक्टिङको रूपमा नल्याऊ, तिमीले चाहिँ आफ्नो जुन क्यारेक्टर छ होइन, जुन तिमीले भोगेको कुरा छ त्यो सम्झेर चाहिँ तिमी चाहिँ त्यसरी अब गर भनेर चाहिँ जुन उहाँहरूले मलाई एउटा राम्रो गाइडलाइन दिनुभयो, मैले विगतको कुराहरू सम्झेर चाहिँ मैले भने गरेँ।
ओके मिलन दाई, यो पर्खाइ एकदम धेरै थियो, दर्शकहरूलाई भन्दा भन्दा हजुरहरू थाकि नै रहनु भएको थियो होइन, किनभनेदेखि एन्जिला चाहियो हामीलाई, हलमा चाहिँ एकदम धेरै उहाँहरूलाई भेट्नको लागि आतुर हुनुहुन्छ दर्शकहरू। यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ?
अब मैले अघि पनि भने एउटा फ्यामिली बहिनी आएको फिल भइरहेछ मलाई चाहिँ। म एकदमै एक्साइटेड, रातभरि सुतेकै छैन म। अनि बिहानै उठेँ आज त म बिहानै उठेर चाहिँ अब मन्दिर सन्दिर गइयो। अनि त्यो एउटा अब परिवारलाई भेट्दाखेरिको त्यो एउटा एक्साइटमेन्ट हुन्छ नि, त्यही नै भएको थियो। अब दर्शकहरूको एकदमै चाहना, एनजी कहिले आउँछ, एन्जिला कहिले आउँछ, कहिले आउँछ, एकदमै विग्रह प्रतीक्षा थियो र फाइनल्ली चाहिँ नि ल्याउन सफल भइयो हामीले। र एकदमै हामी एकदमै खुसी छौँ। अब यहाँबाट हामी सिधै दर्शकहरूसँग हल हलमा गएर अन्तर्क्रिया गर्नेछौँ, भेटघाट गर्नेछौँ होइन। सो एकदमै एकदमै खुसी छौँ।
ओके, अब गडफादर हुनुहुन्छ प्रेम श्रेष्ठ दाई होइन, आफ्नो छोरीलाई चाहिँ अब यहाँनिर यसरी स्वागत गर्नु पाइरहँदा सँगै फिल्मले यति राम्रो सफलता प्राप्त गरिरहेछ, जुन तपाईँले सोच्नु भएको थियो त्यो सोच तपाईँको पुरा भएको छ होइन, यो मोमेन्टलाई कसरी विस गर्न चाहनुहुन्छ?
सर्वप्रथम त युरोपमा खेल्नु जाँदाखेरि सबैभन्दा खुसी थिएँ म होइन। अहिले फेरि फिल्मको प्रमोसनमा अहिले आउँदाखेरि त्योभन्दा बढी खुसी छु। सर्ट टाइमको लागि आएको हो, अब फेरि ब्याक हुने नै हो होइन। तर अब हामीले जे किसिमले चाहिँ कल्पना गरेका थियौँ, हामीले कोसिस गरेका थियौँ, त्यो सफल हुँदैछ र हाम्रो चाहिँ सपना पुरा हुने सम्भावना देखिसकेपछि सबैभन्दा खुसी म छु। मिलन सर हुनुहुन्छ होइन, अब हाम्रो विनोद भाइहरू सबै हामी चाहिँ अब करणजीहरू अब है सुमिन भाइहरू यहाँ आउनु भएको छ होइन। सबैको साथ छ, सपोर्ट छ, दर्शकको माया छ, त्यसमा चाहिँ एकदम सबैभन्दा बढी खुसी छु। एन्जिला मुभीलाई माया गरिदिनु भएको हुनाले दर्शकज्यूहरूलाई म एकदम स्पेसली मनदेखि नै धन्यवाद भन्न चाहन्छु।
ओके, अब आजको प्लानहरू चाहिँ के के रहन्छ दाइ होइन? हल भिजिटमा एन्जिलालाई चाहिँ दर्शकहरूले कता कता कसरी चाहिँ भेट्न पाउनुहुनेछ, अलिकति थोरै अपडेट।
अब आज चाहिँ हामी यहाँबाट होटल गए पश्चात त्यसपछि हल हलमा जानेछौँ अनि भोलि पनि हल हलमा जान्छौँ। पर्सिदेखि हामी मोफसल बाहिर। अघि एन्जीले भन्यो मम्मीले फिल्म हेर्नु भएको छैन, किनकि मैले पनि अब खबरहरू उताबाट पाइरहेको छु, एकदमै भावुक, एकदमै त्यो हेर्नै सक्नुहुन्न अरे क्या क्लिप, रुइहाल्नु हुने त्यो देखेर। अनि मलाई चाहिँ अब एनजीसँग सँगै राखेर हेराउन मेरो ठुलो इच्छा छ, प्रेम सरको पनि त्यही इच्छा हो, त्यसको प्रतीक्षामा छु।
हामीलाई त एकदम
हामी भेल्ली बाहिर हामी जान्छौँ टुरमा र विभिन्न ठाउँमा, अब धरान, बिर्तामोड, दमक, विराटनगर, इटरी, पोखरा, नेपालगञ्ज, चितवन, बुटवलदेखि लिएर विभिन्न ठाउँमा थोरै समय छ एनजीको, धेरै टाइम छैन, त्यो समयमा सबै ठाउँहरू चाहिँ भिजिट गर्ने प्लान छ।
ओके। एन्जिला, अब आमासँग फिल्म हेर्न कतिको तपाईँ चाहिँ रेडी हुनुहुन्छ त? सबैजना हेर्दाखेरि यति भावुक हुनुहुन्छ होइन, त्यो मोमेन्ट सम्हाल्न निकै गाह्रो होला है।
पक्कै पनि अब मुभी हेरेपछि नै थाहा पनि हुन्छ, तर अब लगभग लगभग चाहिँ धेरै नै इमोसनल कति ठाउँमा अब क्लिप हेर्दै पनि मम्मी पनि रुनुहुन्छ है, अनि म पनि अब ग्रिसमा हुँदाखेरि धेरै नै इमोसनल भइरहेको थिएँ। अब जे होस् त्यो बेला अब पक्कै आमा छोरी रुइन्छ नै होला जस्तो लाग्छ।
अब अलिकति ग्रिसको थोरै कुराकानी गरौँ न होइन, त्यहाँनिर क्लबमा चाहिँ हजुरको यो फिल्म लागिरहेछ, यो किसिमको चर्चा भइरहेछ, त्यहाँनिर चाहिँ कतिको यो बारेमा चाहिँ चर्चा भइरहेछ?
राम्रै सबैजनालाई थाहा छ त्यहाँनिर, अब मेरो टिममेट्सहरूलाई अनि अब कतिपय अरू टिमहरूलाई पनि थाहा छ। अनि जे होस् प्रेसिडेन्टले पनि मलाई जानलाई चाहिँ अलाउ नै गर्नुभयो, सपोर्ट नै गर्नुभयो। अब तिम्रो यो भनेको अब एउटा के भन्छ अरे गेम पछिको तिम्रो यो मुभी पनि एउटा ठुलो कुरा एचिभमेन्ट हो, त्यही भएर तिमी 3-4 दिनको लागि जाऊ भनेर चाहिँ हिजो गेम थियो, हिजो गेम सकेर अनि हिजै ए अस्तिको दिन थियो अनि हिजो हिँडेको।
अनि त्यो एउटा मैले उ गरिहालेँ, गेम थियो, अब जित्ला कि हार्ला भनेर कस्तो टेन्सन छ कि हामीलाई पो टेन्सन हुन्छ, जितेर आएको है, नेपाल आउँदाखेरि जितेर आएको हो, जितेर आएको।
हजुर हजुर दाइ। ए जितेर आउनु भएको रहेछ, बधाई हजुरलाई होइन, धेरै कुराको बधाई, फिल्मको बधाई होइन, किनभने व्यापारिक रूपमा यति धेरै सफलता पनि भइसक्यो, फिल्म सुपरहिट भइसक्यो, अब ब्लकबस्टरको लयमा चाहिँ फिल्म लागिरहेछ, सँगै प्रेम दाईको यो नेक काम होइन, किनभनेदेखि एन्जिलाको चाहिँ घर बनाउने जुन सोच छ होइन, त्यो पुरा पनि हुँदैछ दाई होइन। अलिकति यो मोमेन्टमा के भन्नुहुन्छ दाई थोरै कुरा?
होइन, अब डेफिनेटली हाम्रो अब कामको सफलतामा जो पनि खुसी भइहाल्छ होइन, तर हाम्रो टार्गेटै अब हामीले अलिकति फुर्सद भयो भने अब मिलन सर र मैले सल्लाह गरेको, उसको अलिकति टाइम भयो भने अब हामीले कसरी कुन टाइपले बनाउने, कसरी बनाउने, के गरेर बनाउने भन्ने कुरा हामीले चाहिँ एन्जिलालाई नै सोधेर उसको इच्छा अनुसार, उसको चाहना अनुसार नै हामी चाँडै बनाउने प्लानिङमा छौँ। हामी अहिले यसपालि चाहिँ अब सोधिरहेको छौँ कसरी बनाउने भन्ने कुराहरू नै उसको इच्छा अनुसार नै हामी गर्छौँ।
ओके एन्जिला, हजुरको चाहना चाहिँ के छ?
हजुर, चाहना भनेको अब मेन भनेको घरै हो नि त।
हो नि, हो नि।
अनि अब घरमा अब घर उहाँहरूले अब घर बनाइदिनु भएपछि अब घरमा अब परिवार लिएर राख्ने चाहना हो। अब त्यसपछि अब बिस्तारै बिस्तारै अनि अब एकाडेमी पनि मेन हो, अब एकाडेमी पनि बिस्तारै बनाउने चाहिँ चाहना हो।
Okay, so thank you so much हजुरहरूलाई एकदम धेरै यो संवादको लागि। सँगै हामी हल हलमा पनि भेट्नेछौँ।